सो स्वयम्भूको अलिकति त्यसपछि हिस्ट्रीबाटै सुरु गरौँ न, हल्का ओरिजिनबाट, किनभने चाहिँ अब डिफ्रेन्ट मिथोलोजिजहरूदेखि लिएर कथाहरू छ, एउटा स्टोरीहरू छ, ओरिजिनको मल्टिपल एङ्गलहरू होला, तर हामीले स्वयम्भूको ओरिजिनलाई चाहिँ कुन एङ्गलबाट हेर्ने, कसरी ओरिजिनेट भएको छ स्वयम्भू?
अब तपाईँको स्वयम्भूको ओरिजिन हेर्ने हो भने तपाईँको स्वयम्भू पुराण नै हो मेन, किनकि यो हिस्ट्री तपाईँको स्वयम्भू पुराणकै मान्छेहरूले धेरै नै त्यसको हिसाबमा जान्छ। अब स्वयम्भू जस्तै तपाईँको फर्स्ट चाहिँ नि स्वयम्भू पुराणको हिसाबले चाहिँ नि यो विपस्सी बुद्ध, उहाँ चाहिँ नि तथागत विपस्सी बुद्ध चाहिँ नि उहाँ यहाँ आउनु भएर तपाईँको जामोचो यो नागार्जुनमा चाहिँ नि उहाँ बस्नु भएर वर्षौँ नि तपाईँको तपस्यामा मेडिटेसनमा बस्नुभयो। अनि तपाईँको यो मेडिटेसन बस्दा बस्दा उहाँ चाहिँ नि जब यो तपाईँको चैत पूर्णिमामा चाहिँ नि तपाईँको उहाँ चाहिँ नि इन्लाइटन भएछ उहाँ। अनि उहाँले चाहिँ नि इन्लाइटन हुने त्यो दिनमा चाहिँ नि उहाँले चाहिँ कस्तो मनमा लाग्यो कि यो अब जस्तै यो स्वयं काठमाडौँ तपाईँको कालदह भन्छ, कालदह अनि तपाईँको नागदह पनि भन्छ। कालदह भनेको चाहिँ किनकि यो काठमाडौँ चाहिँ तपाईँको त्यो कालो पानी, पुरै कालो पानीको चाहिँ नि एउटा लेक, एउटा पोखरी थियो। अनि त्यहाँनिर चाहिँ तपाईँको धेरै जस्तो तपाईँको माछा अनि धेरै नागहरू अनि बस्ने गर्थ्यो। अनि त्यही टाइममा उहाँले चाहिँ नि मनमा लाग्यो कि यो पोखरीमा यो मेरो एउटा चाहिँ लोटसको सिड, लोटसको त्यो चाहिँ नि तपाईँको राखेमा यो ठाउँलाई चाहिँ एकदम राम्रो हुन्छ, भविष्यमा मान्छेहरू यहाँनिर धेरै नै त्यो के मान्छेहरू बस्न आउँछ यही रिजनले गर्दा भनेर चाहिँ उहाँले विपस्सी बुद्धले चाहिँ नि तथागतले चाहिँ उहाँले चाहिँ नि यो तपाईँको चैत पूर्णिमाको दिनमा चाहिँ नि तपाईँको यो हाम्रो नागदहमा चाहिँ नि यो सिड राखेको भन्छ। अनि त्यसपछि त्यो तपाईँको 6 महिनापछि तपाईँको आश्विन यो कति पूर्णिमा भन्छ, दसैँको पछि एउटा पूर्णिमा आउँछ नि, त्यो दिनमा चाहिँ नि तपाईँको यो चाहिँ नि तपाईँको यो लोटस फ्लावर चाहिँ नि अब ठुलो भएको दिन भन्छ। त्यो दिन चाहिँ तपाईँको यो लोटस फ्लावर चाहिँ तपाईँको अब त्यो लोटस फ्लावर कस्तो भनेर डिस्क्रिप्सन गरिरहेछ भने स्वयं पुराण भने हजारभन्दा एकदम ठुलो, हजारवटा चाहिँ नि पेटल भएको, त्यसको हजारवटा पेटल भएको अनि बिचबाट चाहिँ तपाईँको 5वटा रश्मि लाइट आइरहेको, अनि त्यही आइरहेको त्यो रश्मि आएको दिन चाहिँ तपाईँको यो कार्तिक यो कति पूर्णिमा भन्छ, 6 महिनापछि। अनि 6 महिनापछि भयो। अनि त्यही टाइममा अनि मान्छेहरू यो कस्तो भयो भने त्यो देखे त्यो कुरो चाहिँ तपाईँको धेरै ठाउँमा धेरै देशमा चाहिँ नि जस्तै मञ्जुश्री तपाईँको यो चाइनामा भयो, अनि तपाईँको यो तपाईँको धेरै मान्छेहरू चाहिँ यो त्यो हेर्नलाई नै धेरै नै आउनु गर्थ्यो। यो तपाईँको काठमाडौँमा चाहिँ तपाईँको यो हिलमा आएर तपाईँको त्यो दर्शन गर्नलाई धेरै नै धेरै नै मान्छेहरू आउने गर्थ्यो। त्यही कारणले चाहिँ अब जब चाहिँ नि मनुष्यले पनि थाहा पायो कि यहाँनिर चाहिँ नि तपाईँको काठमाडौँमा चाहिँ नि यो यस्तो खालको एउटा कमलको फुल आएको छ, त्यहाँबाट 5वटा रश्मि आइरहेको, त्यो उहाँले थाहा पाएर चाहिँ उहाँले दर्शन गर्नलाई चाहिँ उहाँ आउनुभयो यहाँनिर। यहाँ आउँदाखेरि उहाँ चाहिँ नि लाछापाको समाज भनेर तपाईँको यो भक्तपुरमा छ, त्यहाँनिर उहाँ पहिला फर्स्ट आउनुभयो उहाँको वाइफ लिएर, वाइफसँग। अनि पछि उहाँ यहाँ आएर जब उहाँले यहाँनिर दर्शन गर्न पाए, उहाँ चाहिँ नि यहाँ आउनुसाथ उहाँले कस्तो भयो कि म अगाडि गएर कसो दर्शन गर्नु पाएमा कति राम्रो हुन्थ्यो, यहाँ बाहिरबाट हेर्दाखेरि नि कस्तो राम्रो देखिरहेछ, झन् म अगाडिबाट दर्शन गर्न पाएमा मलाई एकदम राम्रो हुन्छ, अनि पछि गएर यो ठाउँमा पनि राम्रो हुन्छ भनेर जस्तो लागेर उहाँले चाहिँ के गर्नुभयो भने 4वटा ठाउँबाट चाहिँ नि पानी चाहिँ नि यहाँबाट निकाल्नुभयो। त्यो चारवटा ठाउँबाट चाहिँ पानी निकाल्न अगाडि चाहिँ नि उहाँ चाहिँ नि साँखुको वज्रयोगिनी त्यो त्यहाँ गएर चाहिँ नि तपाईँको पर्मिसन लिएको भन्छ स्वयं पुराणमा हिसाबमा चाहिँ नि पर्मिसन लिएर चाहिँ नि म ल यो गर्नु लागेको छु भनेर चाहिँ नि उहाँले पर्मिसन लिएर चाहिँ नि पानी निकालेको भन्छ। अनि त्यो पानी निकालेपछि त्यो माथि त्यो कमलको फुल तरिरहेको अहिले माथि पानीमा त्यो चाहिँ नि आएर चाहिँ यो अहिले भएको स्वयम्भूको पहाड त्यसलाई चाहिँ तपाईँको त्यो टाइममा वज्रकूट पर्वत धेरै नाममा छ, तपाईँको कौसिङ्गे पर्वत पनि भन्छ अनि गौपुच्छे पर्वत पनि भन्छ। त्यो यो अहिले बसेको स्वयम्भूमा चाहिँ नि आएर चाहिँ त्यो पर्वतमा चाहिँ नि बस्नु र आयो। आएपछि चाहिँ तपाईँको त्यो अनि त्यसपछि त अब त्यही छ कि मञ्जुश्री आएर चाहिँ नि उहाँको स्टुडेन्टहरूलाई चाहिँ नि यो काठमाडौँमा चाहिँ नि बस्ती बसाएर त्यो गरेको भन्छ। अब त्यसपछि चाहिँ तपाईँको त्यही टाइममा चाहिँ तपाईँको यो प्रचण्डदेव तपाईँको गौर राज्यबाट उहाँ चाहिँ नि यहाँ स्वयम्भूको बारेमा चाहिँ उहाँले चाहिँ आफ्नो गुरुबाट थाहा पाएर उहाँले चाहिँ नि यहाँनिर चाहिँ दर्शन गर्न आउनुभयो थियो। अनि जब उहाँ चाहिँ आएर दर्शन गर्न आउँदाखेरि उहाँलाई पनि कस्तो मनदेखि नै ट्रान्सफर भयो कि उहाँ ट्रान्सफर भएर चाहिँ म चाहिँ नि मेरो राज्य सबै छोडेर म बरु यहीँ बस्छु। यही उहाँ यो तपाईँको यो पञ्चरश्मि यो कमलको फुललाई चाहिँ नि सधैँको लागि म चाहिँ नि पूजा गरेर बस्नु पाउने भनेर आश गरेर उहाँ चाहिँ नि फर्किनु भयो। फर्केर चाहिँ नि उहाँले चाहिँ आफ्नो राज्य सबै छोडेर, तपाईँको राज्यहरू सबै छोडेर चाहिँ उहाँ फर्किनु भयो। यहाँनिर फर्किँदा चाहिँ नि उहाँ चाहिँ नि तपाईँको गुणका देव भनेको चाहिँ नि उहाँ चाहिँ नि तपाईँको यो देव उहाँ चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ नि मञ्जुश्रीको चाहिँ नि तपाईँको शिष्यबाट चाहिँ नि उहाँ चाहिँ नि शान्तिश्री भनेर चाहिँ नि उहाँले चाहिँ नि दीक्षा लिनुभयो। दीक्षा लिएर चाहिँ नि उहाँले चाहिँ पछि दीक्षा लिएपछि चाहिँ नि उहाँ यहीँ स्वयम्भूमा नै बसेर चाहिँ तपाईँको तपहरू गर्दै यहाँको बारेमा तपाईँको त्यो यहाँ तप गर्दै बस्दै रिचुअलहरू गर्दै बस्नुभयो। अनि त्यही गर्दा गर्दाखेरि चाहिँ नि कस्तो भयो भने उहाँले ध्यान बस्दाखेरि भविष्यमा मान्छेहरू चाहिँ नि यसलाई चाहिँ नि एकदम के के भन्छ भने तपाईँको भविष्यमा मान्छेहरू चाहिँ धेरै नै आफूलाई मात्रै भए पुग्ने हिसाबको हुन्छ, सबै आफूलाई भएमा अरूलाई चाहिँ केही मतलबै गरेन, यसलाई चाहिँ नि त्यसको बिग्रिन्छ। त्यो टाइममा चाहिँ नि यो मान्छेहरूले चाहिँ यो बिगारेर यसलाई चाहिँ नि त्यो बिगार्छ भनेर थाहा पाएर उहाँले चाहिँ नि के सोध्नुभयो कि उहाँले चाहिँ यो छोप्छु बरु त्यसलाई कमलको फुललाई छोपेर तपाईँको त्यसमा चाहिँ नि चैत्य जस्तै बनेर थुर जस्तै बनाएर तपाईँको त्यसलाई छोप्छु भनेर चाहिँ उहाँले सोच्नुभयो। अनि त्यही सोचेपछि उहाँले चाहिँ नि त्यही हिसाबले चाहिँ उहाँले चाहिँ नि त्यो सबै त्यो त्यसो के भन्नु भनेर भन्छ कि त्यो रत्नहरूको यो संसारमा जति नै रत्नहरू छ त्यसले त्यो त्यसको चाहिँ नि एउटा डोम जस्तो बनाएर त्यसलाई चाहिँ छोपेको भन्छ। अनि त्यो छोपेपछि चाहिँ तपाईँको अनि त्यसलाई चाहिँ नि स्तूपा अहिले भन्छ, त्यो थुर जस्तै बनाएर उहाँले अनि त्यसपछि चाहिँ त्यसलाई रक्षा गर्नलाई, त्यो ठाउँलाई रक्षा गर्नलाई चाहिँ नि पाँचवटा चाहिँ नि पुरहरू, पाँच पुर भन्छ। पाँच पुर भनेको चाहिँ पाँचवटा इलिमेन्टको देउताहरूलाई चाहिँ त्यहाँ इस्ट्याब्लिस गरेर त्यसलाई चाहिँ नि राखेको पाउँछ अहिले पनि। अनि त्यसपछि त्यो पाँच पुरको त्यही भयो। अनि त्यही हो मेन यो स्वयम्भूको चाहिँ नि हिस्ट्री।